यो हाम्रो नगरपालिकाको कृषि शाखाबाट कोही आउँदैन तपाईहरुलाई अनुगमन गर्न, हेर्न पनि आउँदैन?
आउँदैन, आउँदैन,
बिउ बिजन खाद मल केही पाउनुहुन्न?
पाउनुहुन्न।
इन्डियाकै भर पर्नुपर्छ जिटियो पनि।
जितेको इन्डियाको भरमा यसमा 4 लाख रुपियाँ हुन्छ, 4 लाख आम्दानी।
4 लाख हुन्थ्यो आम्दानी, लगानी कति छ?
लगानी यसमा 25,000 छ,
अब रोग लागिसकेपछि कति हुन्छ तपाईलाई आम्दानी?
यसमा छैन, केही पनि हुँदैन।
दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे धनुष टिभी र रेडियो धनुषमा एकसाथ। यतिखेर हामी अहिले विशेष गरी किसानहरूको खेतमा पुगेर रिपोर्टिङ गर्ने प्रयास गर्दैछौँ। त्यस क्रममा धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 7 किसानपुर भगवानपुरमा म छु। कुनै समयमा यो क्षेत्र जुन देख्दै हुनुहुन्छ यो देशकै जिल्ला मध्ये धनुषा जिल्लामा सबभन्दा बढी खरबुजा उत्पादन हुने क्षेत्र थियो। तर दिन प्रतिदिन खरबुजाको खेती, काखराको खेती, फर्सीको खेती कम हुँदै गएको छ। किन कम हुँदै गएको छ भने यसमा धेरै कारणहरू पनि छन्। तपाईलाई देखाउँ, यो तपाईको खरबुजा, यो खेतमा अहिले खरबुजा लगाउनु भएको छ, किसानहरूले काम गरिरहनु भएको छ। यतापट्टि काखरा छन्, उतापट्टि फर्सी छन्। यहाँ धेरै किसानहरू तपाईको खरबुजाको खेती पहिले गर्नुहुन्थ्यो। केही समय यता कमलाको तटीय क्षेत्रमा पनि खरबुजा उत्पादन भइरहेको छ। तर पनि यो खेतमा किसानले धान गहुँ जसरी उत्पादन गर्ने नेपालकै सबभन्दा बढी उत्पादन हुने यो धनुषाधाम नगरपालिका तत्कालीन गाविस यज्ञभूमि वडा नम्बर 7। यतिखेर हामी खेतमा हुनुहुन्छ राम ईस्वर यादवजी। उहाँ चाहिँ खरबुजा खेतीमा यतिखेर पानी दिइरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। उहाँसँग लामो अनुभव पनि रहेको छ। स्वागत छ। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
यहाँ तरबुज खेतमा काम गरिरहेछ,
तरबुज खेतीमा के काम गर्नु भएको छ? यो पानी लगाइरहनु भएको छ?
अहिले पानी पटाइरहेछ
राम ईस्वर यादवजी, कति वर्षदेखि तपाईँ यो खरबुजा खेती गर्नुहुन्छ?
20 वर्षदेखि।
पहिले कति कट्ठामा, कति बिघामा लाउनुहुन्थ्यो?
यो पहिले 3 बिघामा, अहिले 8 कट्ठा
3 बिघाबाट अहिले 8 कट्ठामा।
8 कट्ठा।
किन?
त्यो रोग लाग्छ अहिले, समस्या कारणले समस्या पर्छ,
के रोग? अहिले पनि यसमा रोग लागिसक्यो?
रोग लागिसक्यो अहिले।
के रोग लाग्यो?
त्यो यसमा मुरी ठाडो भइरहेछ,
मुरी ठाडा भइरहेछ। यसको मतलब यो फल्दैन।
यो अब फल्ने केही
यसमा तपाईँले पालिकाको कृषि शाखाको कृषि डाक्टरसँग सल्लाह लिनुभयो, सुझाव लिनुभयो जेटिओहरूसँग?
भित्र सुझावले भित्रले भने कि अब यो सुधर्दैन, अब हुँदैन।
अब यो हुँदैन। कुन जेटिओले भन्यो?
त्यो
भारतको।
भारतको आएको थियो,
यो हाम्रो नगरपालिकाको कृषि शाखाबाट कोही आउँदैन तपाईँहरूलाई अनुगमन गर्न, हेर्न पनि आउँदैन?
आउँदैन, आउँदैन,
बिउ बिजन खाद मल केही पाउनुहुन्न?
पाउनुहुन्न।
इन्डियाकै भर पर्नुपर्छ जिटियो पनि।
जितेको इन्डियाको भरमा
8 कट्ठामा लगाउनु भएको छ।
लगाउनु भएको छ।
यदि मानौ रोग नलागेको भए, उत्पादन राम्रो भए पनि बजार राम्रो पाउनुहुन्छ?
यसले यसमा 4 लाख रुपियाँ हुन्छ, 4 लाख आम्दानी।
4 लाख हुन्थ्यो आम्दानी, लगानी कति छ?
लगानी यसमा 25,000 छ,
25,000, बाँकी मेहनत छ।
मेहनत छ,
अब रोग लागिसकेपछि कति हुन्छ तपाईँलाई आम्दानी?
यसमा छैन, केही पनि हुँदैन,
1 लाख नि हुँदैन?
हुँदैन।
अनि किन पानी पटाइरहनु भएको छ?
अब यसो बैठारी हुनाले अब के गर्नु, अब जे होस् 10-20 हजार त हुन्छ,
जिटिओले हुँदैन भने पनि तपाईँको विश्वास छ केही न केही हुन्छ, लगानी कमसेकम उपर हुन्छ।
हुन्छ। लगानी उपर भयो भने भन्छु, लगानी पनि उपर हुँदैन।
तपाईँलाई 20 वर्षको अनुभव छ रामेश्वरजी। यो भेग नि, यो मध्य प्रदेशकै धनुषा जिल्लाकै तपाईँको सबैभन्दा बढी खरबुजा उत्पादन हुने ठाउँ आजको दिनमा यति कम किन भयो?
केही हो
यसको कारण के होला भयो भन्नुहोस् त?
कम हो, त्यो रोगको कारणले
रोगको कारणले बजारमा दाम पाउनुहुन्छ त्यति तपाईँहरूको पाउँदैन।
पाउँदैन त्यो
मैले 2 वर्ष अगाडि तपाईँसँग कुरा गर्दाखेरि बाटैमा खरबुजा फाल्दैछु, काँक्रा फाल्दैछु मुकेशजी भन्नुभएको थियो, बजार नभएर।
बजार नभएर रोडैमा।
यहाँ किसानको तपाईँको आफ्नै धेरै पीडाहरू छन्, समस्याहरू छन्। देशमा तपाईँको लाखौँ होइन अरबौं लगानी नेपाल सरकारले कृषि क्षेत्रमा गरिरहेका छन्। तर कहाँ गइरहेका छन् ती लगानीहरू भन्दाखेरि अझ पनि धेरैले भन्छ, फेरि मैले भने भने तपाईँहरूले भन्नुहोला अनाप शनाप बोल्न थाले। तपाईँहरूले अनुदान कति कहिले पाउनुभयो? सरकारको अनुदान होइन, अनुदान कृषि गरे बापत अनुदान 20 वर्षसम्ममा एकचोटि पनि पाउनु भएको छैन।
आम्दानी अनुदान अहिले पनि पाएको पाएको छैन, छैन पाएको,
अब उहाँ जस्तो किसानले अहिलेसम्म अनुदान पाउनु भएको छैन भने कसले पाए, कहाँबाट पाए, कसरी पाए? यसको मतलब एकदम क्लियर छ। गोजीको मान्छेलाई कागजमा खेती गरेर राहत पाउँछ होला, तपाईँहरू जस्तो किसानले पाउँदैन।
पाउँदैन।
त्यसकारण लाखौं करोडौं लगानी, म सरकारलाई के भन्न चाहन्छु भने देशमा संघीयता आइसकेपछि तीनवटा सरकार छन् देशमा, अझ पनि प्रधानमन्त्री कृषि परियोजना भनेर खरबौं खरब लगानी भइरहेका छन्। यही नजदिकमा स्थानीय सरकार छन्, वडा कार्यालय छन्, नगरपालिका छन्, यही प्रदेश सरकार छन्, कृषि ज्ञान केन्द्र छन्। तर उहाँहरूले तपाईँको औषधि पनि नपाउने, बिउ बिजन पाउने, यो सिँचाइको सुविधा नपाउने कहाँ गइरहेको छ भन्न पनि प्रश्नहरू उठिरहेका छन्। त्यसकारण पनि आज हामी यस विषयमा रिपोर्टिङ गर्नका निमित्त किसानको खेतमा आइपुगेका छौँ र हामी अरू पनि किसानहरूसँग अरू अरू विषयमा पनि कुराकानी गर्छौँ नै। अहिलेको लागि म मुकेश कुमार ठाकुरलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।